यो युगमा र तिमीहरूका माझमा परमेश्‍वरले उल्लिखित तथ्य हासिल गर्नुहुनेछ। हरेक व्यक्तिले परमेश्‍वरका वचनहरू जिउनु पर्नेछ। सत्यतालाई व्यवहारमा लागू गर्न सक्नु पर्नेछ र परमेश्‍वरलाई गम्भीरतापूर्वक प्रेम गर्नु पर्नेछ। सबै मानिसहरूले परमेश्‍वरका वचनहरूलाई आधारको रूपमा र आफ्नो वास्तविकताको रूपमा प्रयोग गर्नु पर्नेछ र तिनीहरूमा परमेश्‍वरको डर मान्ने हृदय हुनुपर्नेछ र परमेश्‍वरका वचनहरूको अभ्यासद्वारा मानिसले त्यसपछि परमेश्‍वरसँगै राजसी शक्ति चलाउनेछ। परमेश्‍वरले हासिल गर्नुपर्ने काम यही हो। मानिसहरूलाई शासन गर्न परमेश्‍वरले वचनहरू प्रयोग गर्नुहुन्छ। तैँले परमेश्‍वरका वचन खाइस् र पिइस् भने तँलाई असल अनुभूति हुन्छ र यदि तैँले त्यसो गरिनस् भने तँसँग कुनै हिँड्ने मार्ग छैन। परमेश्‍वरका वचन मानिसका खाना र उनीहरूलाई प्रेरित गर्ने शक्ति बन्छन्। बाइबल भन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्‍वरको मुखबाट निस्केको हरेक वचनले बाँच्नेछ। आज परमेश्‍वरले यो काम पुरा गर्नुहुनेछ र उहाँले यो सच्चाइ तिमीहरूमा हासिल गर्नुहुनेछ। यो युगमा परमेश्‍वरले यावत थोकलाई शासन गर्न मुख्यतः वचनहरू प्रयोग गर्नुहुन्छ। परमेश्‍वरका वचनहरूद्वारा मानिसलाई न्याय गरिन्छ र सिद्ध पारिन्छ, त्यसपछि अन्तिममा राज्यमा लगिन्छ। खास गरी राज्यको युगमा परमेश्‍वरका वचनहरूले मात्र मानिसको जीवन आपूर्ति गर्न सक्छन् र परमेश्‍वरका वचनहरूले मात्र मानिसलाई प्रकाश र अभ्यासको मार्ग दिन सक्छन्। जबसम्म त परमेश्‍वरका वचनहरूको वास्तविकताबाट बाहिर जाँदैनस्, हरेक दिन उहाँका वचनहरूलाई खाने र पिउने गर्छस्, तबसम्म परमेश्‍वरले तँलाई सिद्ध बनाउन सक्नुहुन्छ।